मान्छे कुन तरिकाले डिप्रेसनमा गएको छ? टिकटकको लाइभमा आएर 456 456 भन्दै क्युआर कोड देखाएर पैसा उठाउन थालिसक्यो, मनी उ गर्न थालिसक्यो।
खाते। हेलो गाइस लेखेछ, रियल नाम दिएर आन तेरो चोर।
एक केटीले त के भनेको छ, त्यसलाई त म पनि गाली गर्थेँ।
छोडिदिउ त्यो कुरा, भइहाल्यो। भुक्ने भुक्ने गर्छ, तिनीहरूको बिजनेस चौपट भयो नि त। भोलि हाम्रो पनि पोल खोल्छ कि भनेर डराइरह होला। गाइस भन्नेको हो यो, तेरा बाउले छोडेको केटो अनि थाहा हुन्थ्यो होला। जसलाई पर्छ त्यसलाई थाहा हुन्छ कस्तो कस्तो अवस्था त पार गरेर आउँ। त्यो मैले दुई चारजनाले भुकेर म डराउँछु त हो। सही भन्नुभयो हजुरले, त्यस्तो फोहोरको पछाडि लाग्नु हुँदैन, ठिक हो। ल छोडिदिनु भइहाल्यो त्यो कुरा, हामी आफ्नै कुरा गरौँ। ल मैले तिनीहरूलाई भनेको हो होइन, मान्छेहरू के तिनीहरूलाई कि कहिले आफ्नो दाइभाइलाई परे भयो भने तिनीहरू त्यस्तै गर्थे र? मैले आज भिडियो देखे भएर भने कि नत्र मलाई वास्ता नै हुँदैन त्यस्तो मान्छेको। गलत गर्ने होइन, अरूले जेसुकै गरोस् मतलबै भएन नि। यस्तो हुन्छ कि फेरि नेपालमा यस्तो छ र केटी हुन्छ नि, केटीले बिचमा छोड्दा पनि कसैलाई जे गर्दा पनि मतलब कसैले सोध्दैन रहेछ कि। त्यही ठाउँमा केटो भयो भने अरूको छोरीको जिन्दगी बर्बाद गर्छस्, रिजन के छ तेरो छोड्नुको, छोड्न पाउँछ यसरी बिचमा भन्थ्यो होला कि। त्यही ठाउँमा म भए कि मैले युएस गएँ, त्यही ठाउँमा मैले छोड्न पाउँछु, मैले कसैलाई कसैको छोरीको जिन्दगी बर्बाद गर्न पाउँछु मैले? यस्तै हो कि म यति भन्छु, कसैले आफ्नो लाइफ बनाउन अरूलाई युज नगरौँ, सक्छ भने आफ्नै दममा बनाऊ न। कसैले पनि कसैमाथि कसैले किन स्क्याम गर्नु पर्यो? यो रियल के मान्छे रियल बन के, सक्छौ साथ देऊ, सक्दैनौ सुरुमै छोडिदेऊ कि। ल ल भयो त्यो कुरा।
यो रश्मि पनेरू र योगेशको कुरा कति झगडा कति लम्बेको, चुनावभन्दा अगाडि नै आएको हो, अहिलेसम्म पनि त्यो लम्बेको छ, लम्बेको छ, लम्बेको छ। यसो स्क्रोल गर्यो त्यही आउँछ। अरू अरू पनि छन् काम, यो मात्रै छैन हेर्ने, अरू अरू कति भइसके। अचम्म छ बा, जति पैसा लिएर अमेरिका आएको हो त्यो पैसा तिर्दिए भयो, थुपुक्क डिभोर्स गरे भयो। अब अर्को कुरा के भने उहाँ गएर अर्कासित पल्किए अरे, पल्के पल्के त्यो मान्छे मन परेन पल्के। यदि टपक्क माया हुन्थ्यो नेपालमा, बुढाको एकदमै माया हुन्थ्यो, दुईजनाको टक्क मिलेको थियो भने त यता आएर माया बस्दैन थियो। फेरि माया बसेको हो कि होइन अब उनीहरूले जानुन्, हामीलाई त थाहा छैन त्यो कुरा। माया यता आएर बोयफ्रेन्ड खोज्यो भन्ने कुरा अब के हो सत्य हो हामीलाई थाहा छैन, तर त्यो कुराको खोजी नै चाहिएन नि त। माया छैन भने त डिभोर्स गरे भइहाल्यो क्या, अर्को माया त अर्को माया गर्ने अर्को आउँछ। तर पैसा चाहिँ ल्याएको पैसा चाहिँ फिर्ता गर्नु पर्यो। जमाना धेरै फरक छन्, पहिला जस्तो हुन्न होइन। अनि अर्को कुरा अंश मागिन अरे भने अंश किन माग्ने हो? बच्चा पनि छैन, आफूले कमाएर दिएको पनि केही पनि छैन भने किन पैसा माग्ने हो, के अरे अंश माग्ने हो? डिभोर्स गर्छु मलाई डिभोर्स they भन्ने मान्छेको त्यत्रो कन्फिडेन्स भएको मान्छेले त कमाएर खान्छु मैले, उसको केही चाहिँदैन भन्न सक्नु पऱ्यो नि त। यो अचम्मको छ। अब कानुन यस्ता फेरिन्छन्, पहिला जस्तो होइन। पहिला लोग्ने मान्छे बाहिर हिँड्थे, अलिक एजुकेटेड हुन्थ्यो, केटी मान्छेले डिभोर्स गरेपछि गाह्रो हुन्थ्यो, खाना बस्नकै गाह्रो हुन्थ्यो, त्यही भएर त्यसरी छुट्याइएको। अब त्यस्तो छैन, बराबर तरिकाले पढाइएका हुन्छन् छोरीहरू, उस्तै जान्ने बुझ्ने हुन्छन्, टाठा हुन्छन्, त्यही भएर यस्तो अंश माग्ने काम हुँदैन। अब चाहिँ 2-4 वर्ष बस्ने अनि केटाहरूको आधी अंश लिने, त्यस्तो पनि हुन्छ कहीँ। केटाहरू बाँच्नु पर्दैन, केटाहरूले खानु पर्दैन। लम्बाको छ, लम्बाको छ, डिभोर्स गर्ने छोडिदिने, अब ल्याएको पैसा दिने डिभोर्स गर्ने छोडिदिने, सकिगयो नि।
बहिनी लिसन, त्यो भिडियो तपाईँले भन्दा पहिला सायद मैले हेरेको होला। तपाईँले जसरी भन्नुभयो नि त्यो भिडियोमा भनेको छ त, सुन्दिनस्, घर बेचेर भए पनि पैसा दिन्छु भनेर भनेको छ भनेर भन्नुभएन। पैसा दिन्छु भनेको छ कि, तर पैसा होइन कि चेक दिन्छु भनेको छ। र चेक बाउन्स पनि हुन्छ नि, तपाईँलाई थाहा छैन? किराना पसलमा गएर तरकारी किन्दै गरेको उधारोमा लेखिदिनु है भनेको जस्तो कुरा नगर्नु नि यार। तरकारी पसलमा गएर आजलाई उधारो चढाइदिनु है साउजी, पछि पैसा भयो बेलामा दिन्छु भने जस्तो कुरा नगर्नु न। विदेश जाँदाखेरि अब त्यसरी नै उनीहरूले पनि उधारो चलाएर बुहारीलाई पठाएको भए अनि म यहाँ गएर मोजमस्ती गर्न पाउँथेँ नि त। अनि त्यही इन्टरभ्यूमा पनि भनेको छ त हो, सम्धिनी सम्धिनी बसेर कुरा गर्दाखेरि सम्धिनी चाहिँले चाहिँ मेरो छोरी मुसलमानसँग गएको 3 महिना भइसकेको छ, तैपनि हजुर रेडी हुनुहुन्छ अपनाउनलाई भनेर। त्यस्तोसम्मको महान परिवार सायद मेरो बाबा पनि छैनन् होला र मेरा सासु ससुरा पनि छैनन् क्या, र तपाईँका पनि छैनन्। म लेखेर दिन्छु, कहाँ लेखेर दिनु पर्ने म लेखेर दिन्छु क्या। तर पनि त्यो भाइले चाहिँ अझै एक्सेप्ट गर्छु भनेर बसिरहेको थियो होइन। कसैको आँसुलाई तपाईँले झुक्काउन सक्नुहुन्छ भने झुकार्नु, तर अहिलेसम्म यहाँ जति पनि जनताहरूले हेरेका छन् नि सबैजना त्यो इन्टरभ्यू हेर्दा धुरधुर्दै रोखन् के। हो, म भेडे नि हो, तर म ब्ल्याक सिप हो। सो प्लिज गुगल सर्च गर्नु होला है। तपाईँको अलिकति छ नि कुखुराको बुद्धि घोडामा रहेछ क्या, त्यही भएर म त्योभन्दा बढी केही पनि भन्न चाहिनँ। अब जुन हिसाबले मैले विश्वास गरेँ भन्नुभन्छ नि, भोलि पर्सिको लागि तपाईँलाई एउटा उ दिन्छु, मैले उदाहरण दिन्छु। त्यो ठाउँमा त्यो आमा रोको आमाको ठाउँमा चाहिँ तपाईँले आफूलाई राख्नु र योगेशको बसेको ठाउँमा चाहिँ आफ्नो बच्चालाई राख्नु, अनि रश्मिको ठाउँमा चाहिँ आफ्नो बुहारीलाई राख्नु। अनि तपाईँ रोको आँसुलाई चाहिँ कुनै एउटा मान्छेले यस्तो कमेन्ट गरेर त्यहाँ हालिदिएको भए तपाईँले के भन्नुहुन्थ्यो, त्यो जवाब के दिनुहुन्थ्यो, मलाई त्यो कमेन्ट गरिदिनु बस।
मैले अस्ति योगेन्द्र ब्रदरलाई सपोर्ट गर्दै भिडियो बनाउँदा मलाई धेरैले भन्नुभएको छ केटा भएर केटालाई सपोर्ट गर्यो, केटी पनि त पीडामा हुन सक्छ नि। अंश सहितको सम्बन्ध विच्छेदको मुद्दा त सरकारले दिएको एउटा महिलाको न्यायको लागि एउटा आवाज हो, जुन त्यो नियमले दिएको कुरा उनले गरिन्, त्यसमा के गल्ती भएर? अंश सहितको सम्बन्ध विच्छेदको सुविधा महिलालाई दिँदा तब उचित हुन्छ जब घरमा महिला डोमेस्टिक भायोलेन्समा पर्छ, घरमा श्रीमानले महिलालाई पछि गरी खाने बाटो नदिएर अत्याचार गर्छ, त्यो बेला चाहिँ त्यो बाटो सही हुन्छ क्या। यहाँनिर त ती महिलाले गर्दा पुरुष पीडामा परेका छन् नि त, आवाज त जो पीडामा छ त्यसको लागि उठाउने होइन र। अनि महिलाले पुरुषलाई पीडा दिँदा पनि अनि फेमिनिस्ट भन्ने दुई चारजना फेमिनिजमको धारणालाई सम्हालेर हिँड्ने मान्छेहरू चाहिँ महिलालाई नै सपोर्ट गर्नुपर्छ भन्ने कस्तो खालको अवधारणा हो यो? यहाँनिर त जो पीडामा छ उसलाई सपोर्ट गर्नुपर्ने होइन र। भोलिको दिनमा त्यो योगेन्द्र भाट ब्रदरलाई केही भयो भने यहाँनिर सबैभन्दा बढी यस्तो भयो त्यस्तो भयो भन्दै उफ्रिँदै हाम्रो समाजमा त्यो चलन चलिरहेको छ क्या। मान्छे जिउँदो हुँदा चाहिँ सपोर्ट नगर्ने अनि मरिसकेपछि चाहिँ त्यो खोक्रो समाजवाद ओढेर हुन्छ।
एउटा सोझो मान्छेलाई कति साह्रो पेलेको, कति खेदो खनेको यो नेपालको मिडियाहरूले। राम्रो काम गरेको चाहिँ कहिले पनि नदेख्ने। धरानमा त्यति टाढाबाट श्रमदानबाट पानी ल्याए, पानी ल्याउनु सफल हुनुभयो, त्यो कुनै पनि मिडियाले छापेन, कभर बनाएन होइन, त्यसको बारेमा न्युजै आएन, के हो कहाँ के छापछुप्प केही पनि थाहा भएन। धरानमै खोलियो उद्योग धन्दाहरू, माया धराने बेसार साबुनको उद्योग खोलियो, त्यो पनि कुनै मिडियाले ओहो धरानमा त यस्तो राम्रो काम भएछ ल अरूले पनि सिक्नुपर्छ भनेर भिडियो बनाउनु अथवा त्यसलाई चाहिँ प्रोत्साहन गर्नु जरुरी सम्झेन। धरानमै खुल्यो बहुभाषिक पाठशाला, त्यो पनि कभरमा आएन। उहाँले गरेको अहिले दार्चुलामा पुल बन्दैछ, उहाँले पुलको दार्चुलामा त्यस्तो तुइनमा झुनेर जाने ठाउँमा पुल बनाउनको लागि उहाँले पहल चालेर अगाडि बढिरहेछ कुरा, त्यसलाई पनि कुनै मिडियाले ओहो ल यति राम्रो काम गर्न थाल्यो हर्क साम्पाङले भनेर अहिलेसम्म भनेको छैन। अनि एउटै कुरा चाहिँ देखेछन् आज हिजो होइन, एउटा चाहिँ ब्याच दुईटा झन्डाको, युकेको र नेपालको झन्डा भएको ब्याच देखेछन्, त्यो पनि फेरि बिहाइन्ड the scene त्यो ब्याचको स्टोरी के छ भनेर कसैलाई नै मतलब छैन। बस एउटै कुरा गर्न लागि परेका छन् कि हर्क साम्पाङ गलत हो, हर्क साम्पाङ the agent, अरूलाई यो देशभक्ति भन्थ्यो, यो एजेन्ट रहेछ होइन, बालेन शाहलाई के अरे एजेन्ट भन्ने मान्छे हर्क साम्पाङ आज आखिर एजेन्ट को हो भन्दै यति धेरै यति धेरै भिडियोहरू अहिले भएर हेरेर आएकोमा जसले यस्तो भिडियो हालेको छ तिमीहरूको पनि आत्माले चाहिँ भनेको छैन होला क्या, भन्दैन क्या हर्क साम्पाङ विदेशी दलाल हुन्छ, एजेन्ट हुन्छ भनेर तिमीहरूको आत्माले भन्दैन क्या। अनि यति साह्रो खेदी खुवाउनु खेदो खुवाउनुपर्छ त, काम गर्ने मान्छेलाई त सपोर्ट प्रोत्साहन दिने होइन। त्यो त मलाई त युकेबाट होइन, युकेको उसले चाहिँ गभर्मेन्टले तिमीहरूले पनि रेकग्नाइज नगरेको कुरा युके गभर्मेन्टले रेकग्नाइज गरेर यस्तो राम्रो काम पनि ल यस्तो गर्ने मान्छे नेपालमा रहेछ भनेर मलाई सम्मान स्वरूप दिएको ब्याच, त्यसमा तिमीहरूलाई मतलब छैन। अनि एउटा एउटा पोइन्ट निकाल्यो भने चाहिँ अनि खेद्दो खन्ने।
धनी केटालाई बिहा गर्छु, उसको सन्नै सम्पत्ति हुन्छ अनि मलाई त सुखै सुख हुन्छ भन्नेहरूको लागि के, छोरीहरूको लागि, बहिनीहरूको लागि। आफ्नो बच्चा भएपछि यो पनि सम्झ, त्यतिकै त लाग्दैन, बच्चा त पाउनु पर्यो। आफ्नो बच्चा भएपछि बच्चाले मम्मी यो किन्दैन, मलाई यो गर्दैन, बुवाले दिँदैन, अथवा यो गर्दैन त्यो गर्दैन, कति रहरहरू भन्छ नि होइन। अनि त्यो पुरा गर्नलाई चाहिँ नि फेरि त्यही बाउसँग लोग्नेसँग पैसा माग्दाखेरि कस्तो हुन्छ, आफ्नो छोरछोरीको रहर पुरा गर्नलाई किन चाहियो भनेर अड्कलेर दिएको पैसामा लुकाइ लुकाइ होइन। अब सम्पत्ति त हुन्छ, सबै पैतृक सम्पत्ति त्यत्रो धेरै हुन्छ, हो त नि, हो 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 भित्र जाने। तर त्यो पैतृक सम्पत्ति भएर आफूले चलाउनु पाइँदैन, पाइँदैन हो त नि होइन। त्यही भएर पढ्नु चाहिँ पर्छ, जागिर चाहिँ खानुपर्छ हेर केटी हो, सजिलो केही पनि छैन। अर्काको सम्पत्तिमा मोज गर्छु भन्ने कोही पनि हुँदैन।
त्यो अरूभन्दा नि छोराछोरीले मम्मी मलाई यो किन्दैन अथवा यस्तो गर्ने भनेका छन् भनेर अर्कासँग पैसा थाप्नलाई दिएको अड्कलेर, त्यही भएर विचार गर है, त्यो सोचाइ चाहिँ बदल। जाहिर चाहिँ खानुपर्छ, केही न केही आफ्नो व्यवसाय चाहिँ गर्नुपर्छ है, आफ्नो छोरछोरीलाई पाल्न भए पनि, को रहर पुरा गर्न पनि, बुझ्यौ नि।
योगेश भट्टकी आमा त्यस्ती रहेछ, त्यस्ती। अनि हुँदैन छोरो त्यस 12 कक्षा फेल छोरोलाई फास्ट फास्ट, मेरो छोरो त सधैँ फास्ट सधैँ फर्स्ट। तेरो छोरोको हुती नभएर आफूले जान नसकेर रन्डेका छोरा माचिक्ने मुजी अर्काको केटीको पछि पछि लाएर जान खोजेको होइन?
यो डिभोर्स भएर घरबारे लाइफबाट चाहिँ रिटायर जीवन बिताइरहेका महिला तथा पुरुषहरू हुनुहुन्छ नि, यिनीहरूको भनाइ के हुन्छ? यिनीहरूको भनाइ थाहा छ? मैले त अब बिहे गरेँ भने यस्तो केटासँग गर्छु, यस्तो केटासँग गर्छु, यस्तो केटाको खोजीमा छु म, त्यसले मेरो सबै दुःख बुझोस्, मलाई बुझोस्, मेरो दुःखहरूलाई बुझोस्, मलाई हरेक कुरामा हेल्प गरोस्, मेरो छोराछोरीलाई माया गरोस् होइन। अनि केटाहरूले पनि के मेरो घर सम्पत्ति सम्हालिदियोस्, आएर मेरो परिवारलाई माया गरोस्, मेरो बुवा आमालाई माया गरोस्, मेरो छोराछोरीहरूलाई चाहिँ आफ्नै छोराछोरी जस्तै माया गरेर राखोस् भनेर जुन किसिमको एउटा भनाइ भन्ने चलन छ नि, ए गर्छ माया होइन। कोही बसेको छैन यो संसारमा दुधले नुहाएर। त्यस्तो मान्छे खोज्नलाई त अब त स्वर्गै जानुपर्छ। I mean स्वर्गमा गएर भनेको मतलब मरिसकेपछि मात्रै त्यस्तो शान्ति मिल्छ होला कि मान्छेलाई। भन्न खोजेको चाहिँ कि त भगवान् छन् भने स्वर्गको राजालाई समाएर लिएर आउनु पर्यो, इन्द्रलाई च्याप्प कराप झ्यापाएर धरतीमा लिएर आउनु पर्यो त्यस्तो मान्छे पाउनलाई होइन। नत्र भनेदेखि यी सबै भन्ने भनाइ हुन् क्या। यो संसारमा आजकलको जमानामा कोही मान्छे सधैँ छैन क्या साथीहरू। कोही मान्छे तपाईँहरूसँग बिना स्वार्थ जोडिएछ भने त्यो कान काट्ने दिदी छ नि, कान काट्ने दिदीको जस्तो चाहिँ म भन्दिनँ, कान काट्छु भनेर चाहिँ भन्दिनँ होइन, तर बिना स्वार्थले कोही जोडिएछ भनेदेखि त्यो सिर्फ तपाईँको एउटा आमा अनि प्लस तपाईँका छोराछोरी हुन् क्या। अरे यार, बुढो नभए नि बाँचिन्छ हो, बाँचिन्छ, बुढो बिना पनि बाँचिन्छ, बुढी बिना पनि बाँचिन्छ, बुढो नभए पनि जिन्दगी चल्छ कि। तिनै छोराछोरीहरूको मुख हेरेर बस्नुहोस् क्या, ती छोराछोरीहरूलाई आफ्नो कर्तव्य पुरा गर्नुहोस्। कुनै लोग्ने मान्छेसँग टाँसो लागेर केही पनि हुनेवाला छैन कि, अनि कुनै आइमीसँग टाँसो लागेर पनि केही हुनेवाला छैन कि। यो नौलो हुन्जेली हो, नयाँ हुन्जेली हो कि। नौलो हुँदा नौपुला घाँस, पुरानो भएपछि जगटाको नाश भन्ने एउटा उखान छ नि। भनेको मतलब नयाँ हुन्जेली 2-4 दिन चुरीफुरी चल्छ त्यसको होइन। अनि त्यस पछाडि अब जब पुरानो हुँदै जान्छ, पुरानो हुँदै जान्छ, त्यो पहिलाको भन्दा झन् खराब भएर निस्किन्छ क्या। अनि त्यही भएर त्यो बेकारमा त्यो झन्झटमा किन फस्नु भने के, भाग्यमा रहेनछ भन्ने क्या, आफ्नो भाग्यमा कर्ममा रहेनछ भन्ने। माकसम देख्नु भएको तपाईँहरूले भाग्यमानीको पशुहरूलाई हेर्नुहोस् त, त्यो पशुले आफ्नो त्यो श्रीमतीलाई कति माया गर्छ, श्रीमानलाई कति माया गर्छ। तिनीहरूको पनि त्यो एउटा चाहिँ भनौँ न एउटा चाहिँ त्यो कि तिनीहरू मायाले त्यो आफ्नोपन त्यहाँ देखाइरहेका हुन्छन् क्या पशुले के। पशुभन्दा पनि गिरेको जात भयो यो मान्छे भनेपछि मान्छेको के अर्थ छ भन्नुहोस् त। त्यो छोराछोरीहरूलाई सोच्नुहोस् त कति माया गर्छ त्यो पशुले होइन। भनेपछि यो संसारमा त्यो जसको अब मान्छेको हुन्छ नि, कस्तो कस्तो मान्छेहरूले चाहिँ कस्तो कस्तो श्रीमान पाइरहेको हुन्छ कि, कस्तो नराम्री केटीहरूले होइन कस्तो राम्रो हिरो केटा पाइरहेको हुन्छ, कति सपोर्ट गर्ने, त्यो केटाले चाहिँ साथ दिने, मजाले घुमाउने डुलाउने खुवाउने प्याउने, त्यो बुढीलाई कहिले कुनै कुराको कमी हुन नदिने त्यस्तो बुढाहरू पाएर बसिरहेको हुन्छ कि कस्तो कस्तो केटीहरूले के मैले देखेको छु क्या। अनि कस्तो कस्तो केटाहरूले पनि राम्री केटी होइन, कस्तो राम्री केटी भाग्यले पाएको क्या, त्यो भाग्य भन्छ क्या मान्छे हुन्छ नि एउटा बाँचुन्जेली चाहिँ म्याक्सिमम् मान्छेको आयु चाहिँ 70-80 वर्षको होला ल होइन, म्याक्सिमम् 80 वर्षसम्म चाहिँ बुढाबुढी सँगै भएर जोडिएर बाँच्न पाउने भनेका त यो संसारमा त चखेवा मात्रै होला न, नत्र भनेदेखि त मान्छेमा त धेरै नै कम छन् है।
धेरै नै कम छन्। हुन त अब भाग्यको खेल हो होइन, सधैँ मान्छे अब विवाह भएपछि पनि कतिपय विधवा भएर बस्नु भएको छ, कतिपय चाहिँ रोएर चिच्याएर डिभोर्स भएर यस्तै मैले भने जस्तै कथा व्यथा सुनाएर अगाडि पछाडिका कथा व्यथा सुनाएर आफ्ना कथा कहानी सुनाउँदै हिँड्न बाध्य हुनुहुन्छ होइन। कतिपय मान्छेहरू चाहिँ एक्लै जीवन बिताइरहनु भएको छ होइन। म चाहिँ अब अभागी भन्छु क्या, मान्छेहरू 100 वर्षसम्म सँगै बाँच्ने अथवा 80 वर्षसम्म चाहिँ सँगै बाँचेका त धेरै कम जोडीहरू छन् नि त। भाग्यले मात्र बाँच्न पाइन्छ क्या साथीहरू, भाग्यले क्या। अनि त्यस्तो चाहिँ जोडी चाहिँ भाग्यमानीले पाउने रहेछ क्या। अभागीले त उही सम्झिने पानी छम्किने भने जस्तो सम्झ्यो, ओहो कल्पनामा डुबो, ओछ्यानमा सुतो, मेरो बुढा यस्तो भए हुन्थ्यो, मेरी बुढी यस्तो भइदिएको भए हुन्थ्यो होइन, कस्तो मेरो कस्तो अभागी रहेछु यार, म कति अभागी रहेछु होइन। अब वर्षौँसम्म चाहिँ मान्छे लोग्ने बिना बसेका आइमेहरू पनि हुनुहुन्छ, वर्षौँदेखि चाहिँ आफ्नो श्रीमती बिना बाँचेका लोग्ने मान्छेहरू पनि हुनुहुन्छ। कति पीडा हुन्छ होला तिनीहरूलाई, सोच्नुहोस् त। तिनीहरूलाई पनि त एकजना जीवनसाथीको आवश्यक पर्छ नि, सबैलाई चाहिने कुरा हो नि त यो चिज होइन। हरेक कुरा साथ सपोर्ट माया होइन, हौसला। कतिपय महिलाहरू भएर पनि शान्ति छैन, कसैलाई नभएर शान्ति छैन, कसैलाई भएर पनि ओहो यो नभइदिएको भए मलाई कति शान्ति हुन्थ्यो भनेर चाहिँ रात दिन टाउको ठोकेर बाँच्ने मान्छेहरू पनि हुनुहुन्छ। ओ my God, हेर्नुहोस् त मान्छे यो संसार विचित्र। त्यही भएर लोग्ने स्वास्नी मिल्ने लोग्ने स्वास्नी पाउनु भनेको चाहिँ नि साथीहरू भाग्यले मात्र पाइन्छ है। त्यस्तो लोग्ने स्वास्नी यदि तपाईँहरू हुनुहुन्छ भने चाहिँ कहिले नछुटोस् है, तपाईँहरूको एकदमै राम्रो होस्, तपाईँहरूको लङ लास्टिङ चलोस्, बाँचुन्जेली तपाईँहरू जति वर्ष बाँच्नुहुन्छ सँगै बाँच्नुहोस्, सँगै मर्नुहोस्। भर्सक त एउटै चितामा भएका त 0% उदाहरणहरू छन् होइन, तर पनि अब त्यस्तो जिन्दगी जिउन पाइयोस् कि एउटा श्रीमान श्रीमती भएपछि। श्रीमान भनेको त कसैलाई भन्न नसक्ने कुराहरू श्रीमानसँग सेयर गर्ने, आफ्नो सबै शरीर सुम्पिने होइन, शरीर कसैले नदेखेको शरीर चाहिँ आफ्नो श्रीमानलाई देखाउने, श्रीमतीलाई देखाउने, हरेक कुराहरू श्रीमतीसँग सेयर गर्ने, आन्द्रा भुँडी कलेजो मुटु होइन, त्यहाँभन्दा तल नभनौँ होइन, यी सबै कुराहरू श्रीमानलाई सुम्पिन्छ, श्रीमतीलाई सुम्पिन्छ भने त्योभन्दा नजिकको मान्छेहरू कोही हुन्छ? आफ्नो आमा बाउ पनि हुँदैन क्या, पनि हुँदैन क्या। पनि भन्ने शब्दले त्यो अर्थले पनिले त्यो शब्दलाई तानेको छ है, त्यहाँ सोच्नुहोस् है। अनि त्यस्तो हुँदैन भनिसकेपछि श्रीमान श्रीमती भनेको त त्यतिसम्म नजिकको साथी हो कि, तर श्रीमान श्रीमतीलाई चाहिँ एउटा दुश्मनको नजरले हेर्नु पर्यो, दुश्मनको व्यवहार गर्नु पर्यो आफ्नो श्रीमान श्रीमतीसँग भनेपछि चाहिँ त्यो जिन्दगीको के अर्थ, के अर्थ भन्नुहोस् त। त्यो मरेको जुनी हुँदैन, त्यो पल पल बरु मर्दा त्यति पीडा हुँदैन होला, तर बाँच्दाखेरि मान्छेलाई त्यति पीडा हुन्छ कि पल पल तडपिएर बाँच्छ क्या त्यो मान्छे के, त्यो जिन्दगीको अर्थै हुँदैन क्या। त्यही भएर ती बिचरा ती भनौँ न एउटा इन्जोय हुन्छ, बुढाबुढी भएपछि अब एउटै ओछ्यान हुन्छ, हरेक कुरा सबै शरीर साटासाट भएपछि बच्चा जन्मिन्छ होइन। बच्चा जन्मिसकेपछि त्यो बिचमा बच्चा जन्मिने बच्चाले समेत कहिले पनि शान्ति पाउँदैन, सुख पाउँदैन क्या। ती बच्चाहरूको हालत देखेको छु कति ठाउँमा, कति ठाउँमा बच्चाहरू सडकमा आएका छन्, कति पीडित भएका छन् ती बच्चाहरू, कति अनाथ भएका छन्, कति टुहुरा भएका छन्। सोच्नु साथीहरू, त्यही भएर यो विवाह भन्ने चिज धेरै नै गम्भीर कुरा हो, धेरै सोचेर गर्नुपर्छ। तर के गर्नु, कहिलेकाहीँ त भाग्यले पनि ठग्छ। अब कति मान्छेहरूको होइन रोगी भएर स्याहार्नु पर्ने हुन्छ, कति मान्छेहरू बिचैमा छोडेर जान्छन् होइन, एक्लै जीवन बिताउनुपर्छ। जे जस्तो भए पनि एउटा फेरि पनि त्यो माया बन्धनमा बाँधिन त सक्यो, तर चोखो माया गर्ने मान्छेहरूले त त्याग पनि गरेका छन् है, सिङ्गल जीवन पनि बिताएका छन् होइन, त्यस्ता मान्छेहरू पनि धेरै हुनुहुन्छ। तर त्याग गर्न चाहिँ सक्नुपर्छ, त्यो चाहिँ हिम्मतवाला मान्छे चाहिन्छ होइन, त्यागी मान्छे चाहिन्छ होइन। त्यही भएर चाहिँ धेरै कुराहरू छन् जिन्दगीका होइन, यस्ता लठ्याङ मठ्याङ कुराहरू। त्यही भएर धेरै कुराहरू सोच्नुहोस् साथीहरू, विवाह गर्नु चाहिँ धेरै नै इम्पोर्टेन्ट कुरा हो। त्यही भएर सोचेर चुन्नुहोस् है जीवनसाथी चुन्दाखेरि चाहिँ। जय होस्।
पपुलारिटी घट्यो, अब बाउलाई एउटा पोडकास्टमा लगेर रुन लाउनु पर्यो योगेश भाइ। अनि त्यसपछि भ्युवर आउँछन् 3-4 हजार भनेको त रिसायो यार। योगेश भाइ मलाई अनब्लक गर न, गर न, गर, तिम्रो स्टोरी यसो हेर्नुपर्छ, तिम्रो किलर स्माइल, तिम्रो चाहिँ नि लाइफमा तिम्रो रुवासी नहेरी हामी कसरी भातै रुच्दैन कि यार योगेश भाइ यार। अब त बानी परिसकेको तिम्रो, आऊ आऊ अनब्लक गर आऊ, तिम्रो भिनाजु त हो नि म पनि योगेश भाइ, अनब्लक गर त ल त।
समय आएर पेल्न पाएँ भनेर अत्याधिक पेल्ने हेप्ने गर्नु हुँदैन के, पाप धुरीबाट कराउँछ के, बेरै लाउँदैन। यो कलियुग हो के, कलियुग हो, कलि आजको भोलि। त्यही भएर यहाँ सोचेर गिदी लिएर काम गर के। आज यो मैले अरूलाई खेद्दा भोलि मलाई खेद्यो भने के होला भनेर आजको भोलि परक्क पल्टिन्छ क्या गाइचहरू।
जुन केटा मान्छेले आफ्नो श्रीमतीलाई असाध्यै माया गर्छ, आफ्नै मेरै मान्छे हो भन्छ नि, उसले श्रीमतीको हरेक पक्षलाई माया गर्छ के। श्रीमतीको माइती, आफन्त, इष्टमित्र हुन्छ नि, उसको पहिलाको माइतीतिरको सबैजनालाई माया गर्ने, रेस्पेक्ट गर्ने, र उनीहरूको हरेक कुराहरूलाई मन पराउने, एप्रिसिएट गर्ने, हरेक कुराहरूमा चाहिँ पोजिटिभ हुन्छन् के। तर जुन केटा मान्छेले श्रीमतीलाई भित्रै मनदेखि माया गर्दैन नि, अनि हेप्ने, एकदम घृणा गर्ने, एकदम आफ्नो नठान्ने हुन्छन् नि, तिनीहरूले श्रीमतीले टाउकै काटेर बिछ्याए पनि उनीहरूले न श्रीमतीलाई आफ्नो ठान्छन् न श्रीमतीको आफन्त इष्टमित्र माइतीलाई। जे कुरामा पनि एकदम विरोध गर्न खोज्ने, एकदम तेरो यस्तो, बाबुआमा यस्तो, दिदीबहिनी यस्तो, दाजुभाइ यस्तो भनेर चाहिँ एकदम तल खसाल्ने, एकदम हुन्छ नि नेगेटिभ मात्रै कुरा गर्ने हुन्छन् के। त्यसैले केटा मान्छेले श्रीमतीलाई माया गरेको छ भने उसको माइतीलाई पनि एकदमै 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 रेस्पेक्ट गर्छ। आफ्नो ठानेको छैन भने जति केटी मान्छे जति मरिहत्ते गरेर पासै परे पनि केही मतलब गर्दैन। यस्तो फरक हुन्छ के, बुझ्नुभयो?